आम मान्छेहरूलाई त्यो मेमोरी ब्यागेज भन्छ नि, हिजोको एउटा त्यो हिजोको एउटा त्यो अवस्थाको लाई मेमोराइज गर्ने मान्छेहरूले के हो के हो भन्ने दुविधा छ भने त्यो दुविधा हटाइदिनुहोस्। हामी यो निर्वाचनमा कुनै पनि किसिमले निष्पक्ष, स्वच्छ र मर्यादित हुने गरी सुरक्षाको प्रत्याभूति गर्छौँ। त्यसमा साथीहरूले कुनै संशय नराख्नु होला। अहिले सुरक्षाको प्रमुख साथीले कुरा राखिसक्नु भएको छ, त्यो कुरालाई मैले फेरि दोहोऱ्याउन चाहेँ। अर्को कुरा साथीहरूले अन्यथा नलिनु होला। अब मतदान अधिकृत र सहायक मतदान अधिकृतको जिम्मेवारीमा योभन्दा अगाडि धेरैचोटि आफूले अनुभव प्राप्त गरेको हुनाले केही एक्सपिरियन्सेसहरू छन्, तिनीहरूको ब्याकड्रपमा म तपाईँलाई दुई तिनवटा कुरा सेयर गर्छु। पहिलो कुरा त म घटनाक्रमबाट भन्छु, कहाँ के भनेर भनिनँ साथीहरूलाई। सहायक मतदान अधिकृत भएर म पहिला कुनै जिल्लामा गएको थिएँ, मकवानपुरमा। सहायक मतदान अधिकृत भएर जिम्मेवारीमा गएको, मतदान अधिकृतज्यू पनि सँगसँगै हुनुहुन्थ्यो। समस्या चाहिँ एउटा जुन हिसाबको टिम हुनुपर्ने हो, टिम वर्क हुनुपर्ने, त्यसमा चाहिँ कता कता आशंकाहरू भए। त्यो बुथ सुथ बनाउन अलिअलि पैसा आएको हुन्छ नि चिया चिया खानलाई, त्यो पैसो चाहिँ कति आएको छ मतदान अधिकृतले देखाउँदै देखाउँदैन। लौ न कति पैसा आएको हो भने, ए कहाँ हुनु, यो त खतम, यो सरकार खतम, निर्वाचन आयो, त्यस्तै लुच्चा सबै पैसै दिन्नन् भन्छ। अनि सबै साथीले मलाई सोध्नुहुन्छ, गणेश सर लौ न के हो यो, कति हो के हो भनेर भन्नुहुन्छ। यदि त्यो मतदान अधिकृतले सबै आफ्नो टिमको साथीहरू राखेर, साथीहरू नेपाल सरकार खास गरी निर्वाचन आयोगको नर्म्स अनुसार यो मत स्थल अथवा मतदान केन्द्रको व्यवस्थापनको लागि यति पैसा छ, के के गर्नुपर्ने गर्नुहोस् भनेर पारदर्शी ढङ्गले त्यो कुरा राखिदिएको भए टिममा चाहिँ फाटो आउने थिएन। नम्बर 1। अर्को ठाउँमा मतदान अधिकृत भएर गएको थिएँ म। सहायक मतदान अधिकृत साथी हुनुहुन्थ्यो। ए यो गर्ने उ गर्ने भनेर यस्तै ओरिएन्टेसनमा बस्यो, मजासँग कुरा सुन्यो, यसो गर्छु उसो गर्छु भनेर प्लान गरेर गइयो। त्यो सहायक मतदान अधिकृतज्यू त कुनै अमुक पार्टीको अन्धभक्त हुनुहुँदो रहेछ। अनि बेलुकी चाहिँ हामी एउटा स्कुलमा थियो, ए यताउति गुन्द्री सुन्द्री लगाएर झ्याल बन्द गरेर चाहिँ बसियो। सहायक मतदान अधिकृत हुनुहुन्न, ए कहाँ हुनुहुन्छ खोज्नुहोस् भन्दा त्यो दिन उहाँको पत्ता लागेन, मोबाइल स्विच अफ गरेर बस्नु भएको थियो। पछि थाहा भयो, मैले इमान्दारी कुरा बताएको तपाईँहरूलाई, पछि थाहा भयो उहाँ चाहिँ कुनै एउटा जुन राजनीतिक दलको नजिक हुनुहुन्छ, त्यो राजनीतिक दलको स्थानीय नेताको घरमा गएर खाना खाएर सुत्नुभएछ। त्यसको मेसेज के जान्छ होला विचार गर्नुहोस्। यस्ता यस्ता केही कुराहरू छन्, ती कुराहरू अनुभव जडित कुराहरू तपाईँहरूले जान्नुपर्छ, बुझ्नुपर्छ, त्यही किसिमको आचरण व्यवहार प्रदर्शन गर्नुपर्छ। हाम्रो आग्रह छ साथीहरूलाई, अघि यस साहबले भन्नुभयो यो निर्वाचनको सन्दर्भमा तपाईँ मुख्य निर्वाचन अधिकृत हो, प्रमुख जिल्ला अधिकारी पनि तपाईँ हो, सुरक्षाको प्रमुख पनि तपाईँ हो। तपाईँले चाहनुभयो धेरै कुराहरू, अधिकांश कुराहरू तपाईँको सक्षमता र कार्यकुशलतामा भर पर्छ। त्यसैले हामी आग्रह गर्छौँ, अनुरोध छ तपाईँहरूलाई, शुभकामना पनि छ। जुन मतदान केन्द्रमा खटिनु भएको छ त्यो मतदान केन्द्रको मतदानको कार्य कुशलतापूर्वक सम्पन्न गरेर तपाईँहरू फर्कनु हुनेछ। त्यसका लागि तपाईँहरूलाई कुन तहको समन्वय, सूचना, सहयोग, सुरक्षा के चाहिन्छ, हामी हरदम तपाईँहरूसँग हुन्छौँ। तपाईँलाई म वचनबद्धता प्रकट गर्न चाहन्छु। राति 12 बजोस् 1 बजोस्, तपाईँलाई कहीँ समस्या भयो भने नबिर्सिनु होला, सिङ्गो राज्य मसँग छ, सिङ्गो राज्य मेरो पछाडि छ भन्ने खालको त्यो खालको दृढ विश्वास र भरोसा लिएर तपाईँहरू मतदान केन्द्रमा खटिनु होला। मैले साथीहरूलाई त्यसका लागि अनुरोध गर्न चाहेँ। त्यस सन्दर्भमा केही कुराहरू छन्, जस्तो मत अहिले साथीहरूले डिटेलमा तपाईँलाई अहिले ग्रुप विभाजन गरेर जानुहुन्छ, डिटेलमा त साथीहरूले भन्नुहोला। अब मतदानका सामग्रीका कुराहरू त्यहाँ चाहिँ समयमा पुर्याउने कुरा, अनि मतपेटिकालाई चाहिँ समयमा त्यहाँबाट चाहिँ ल्याउने प्रबन्ध ढुवानीका व्यवस्थाहरू, ती कुराहरू सबै हामीले गर्छौँ। त्यसमा तपाईँहरूलाई सकेसम्म कमभन्दा कम झन्झट होस् भन्ने किसिमले हामीले प्लान गरेका छौँ। यो चितवन जिल्लाका 494वटा मतदान केन्द्रहरू हामीले चाहिँ त्यो सबै मतदान केन्द्रहरूको प्रोफाइल हामीले बनाएका छौँ।
हामीलाई थाहा छ कुन मतदान केन्द्रको अवस्था के छ, त्यसको ओभरअल SWOT भन्छ नि, SW step, weakness, opportunities, थ्रेटहरू के के छन्, स्वोट एनालिसिस सहितको प्रोफाइल हामीले बनाएका छौँ। त्यही किसिमले हामीले सुरक्षाको प्रबन्ध पनि गरेका छौँ। अन्य कुराको चाहिँ कुराहरू पनि त्यही किसिमले भएका छन्। त्यसैले तपाईँहरूलाई चाहिँ संशय नहोस्, कतै यो केन्द्र कहाँ हो कसो हो भन्ने कुरा सरहरूलाई जानकारी छैन कि भन्ने कुरा नहोस्। अघि हिसाबले भन्नुभयो, हामी सबै मतदान केन्द्रहरू चाहिँ हामी जोइन्टली एकचोटि हामीले चाहिँ भ्रमण गरेर चाहिँ सबै त्यहाँको हेरेर आएका छौँ। हात्तीबाङको मतदान अधिकृत को हुनुहुन्छ? हात उठाउनुहोस् त। हात्तीबाङ, ओके, ठिक छ सर। अनि भाराङको को हुनुहुन्छ? भाराङको, ठिक छ सर। अर्को यहाँ चाहिँ छेकामा
कालिटार।
कालिटारको को हुनुहुन्छ? ल ठिक छ।
सिद्धटिकाको नि हुनुहुन्छ।
इच्छा कामनाको चाहिँ वडा नम्बर 5 शान्ति,
होइन, यहाँको भरतपुर।
ए भरतपुरको 5, सरी, भरतपुरको 5मा को खटिनु भएको छ? ल ठिक छ। मैले साथीहरूलाई अहिले हामीले अलिअलि सरलाई हेर्दाखेरि हामीले चाहिँ क्लासिफाई गरेका मतदान केन्द्रको हिसाबले मैले तपाईँहरूलाई भने ठिक छ, साथीहरू सक्षम हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, तपाईँहरूलाई अब धेरै कुरा भन्नुपर्ने कुरा छैन। फाइनल्ली सुरक्षाको विषयमा एकदमै निश्चिन्त हुन र मैले तपाईँहरूलाई 5वटा पीको कुरा गरेर यो टुङ्ग्याउँछु। सबभन्दा पहिलो कुरा साथीहरू राम्रोसँग सुन्नु होला, पहिलो कुरा भनेको पंक्चुअलिटी हो। 18 गते तपाईँ मतदान केन्द्रमा पुगिसक्नुपर्छ। मतदान केन्द्र तपाईँको उपस्थिति विहीन अवस्थामा रहनु हुँदैन, त्यो पंक्चुअलिटी। तपाईँको टिम र तपाईँ 18 गते मतदान केन्द्रमा पुग्ने कुराको सुनिश्चित तपाईँले गर्नुहोला। तपाईँ त्यहाँ पुग्नुभयो कि पुग्नु भएन भन्ने कुराको हामीसँग अद्योपान्त अभिलेख हुन्छ। पंक्चुअलिटी नम्बर 1 पी भनेको पंक्चुअलिटी हो। तपाईँ पंक्चुअली टाइममा पुग्नुपर्ने हुन्छ। 18 गते मतदान केन्द्रमा तपाईँ पुग्नुहुन्छ, नम्बर 1। नम्बर 2 प्रोसेसको कुरा हो। अर्को पी भनेको प्रोसेस। कुन अनुसूची कतिखेर भर्ने हो, कतिखेर के गर्ने, स्टेप कुन हो, मतदान स्थल त्यो पेरिफेरी कसरी घोषणा गर्ने, के गर्ने, सारा कुराहरू। कथम अघि हिसाबले भन्नुभयो, तपाईँले सोचेको भन्दा बाहिरको कुरा आयो भने त्यसको पनि प्रोसेस छ। त्यो भएर प्रोसेसमा तपाईँ क्लियर हुनुहोस्। पहिलो कुरा मैले पंक्चुअलिटी टाइममा पुग्ने कुरा गरेँ। दोस्रो कुरा प्रोसेसको क्ल्यारिटी चाहिन्छ। प्रोसेसमा तपाईँ कन्फ्युजन नहुनु होला। अहिलेको ट्रेनिङमा तपाईँलाई कन्फ्युजन छ भने 1 2 3 4 सबै कुराहरू क्लियर भएर तपाईँहरू जानु होला। नम्बर 2 पी। नम्बर 3 पी भनेको प्यासेन्स हो साथीहरू। तपाईँहरू प्यासेन्स, तपाईँहरू हडबडाउने होइन। सबै कुराहरू तपाईँले प्लान गरे अनुसार भएनन् भने पनि बस्नुहोस्, पज गर्नुहोस्, एकछिन रोकिनुहोस्, यसमा के हुन सक्छ साथीहरूसँग कन्सल्ट गर्नुहोस्, हामीसँग कन्सल्ट गर्नुहोस्, झ्याप्पै डिसिजन नगर्नुहोस्। आवश्यक पऱ्यो भने हामी तपाईँहरूसँग आउँला। तपाईँको त्यो कन्सल्टेटिभ प्रोसेसले तपाईँलाई केही न केही कुराको चाहिँ फिडब्याक दिन्छ, सूचना दिन्छ। त्यसैले आत्तिने पनि होइन, हठात डिसिजन गर्ने पनि होइन। तपाईँको चाहिँ प्यासेन्स चाहिन्छ, त्यतिखेर धैर्यता चाहिन्छ। नम्बर 3 पी भनेको प्यासेन्स। मैले तपाईँहरूलाई पंक्चुअलिटीको कुरा गरेँ, प्रोसेसको कुरा गरेँ, प्यासेन्सको कुरा गरेँ र अर्को कुरा पार्टिसिपेसन। पार्टिसिपेटरी बिहेभियर तपाईँले देखाउनुपर्छ। चाहे तपाईँको मतदानमा खटिने टिमको कुरा गर्नुहोस्, टिमवर्क, अथवा त्यहाँ केही समस्या आयो, जटिलता आएला, त्यो जटिलता फुकाउनु पर्यो भने उम्मेदवार, राजनीतिक दलका प्रतिनिधिहरू, उम्मेदवारका प्रतिनिधिहरू, स्थानीय तहमा जुन कन्सल्टेसन तपाईँले गर्नुभएको हुन्छ उनीहरूसँग बसेर पार्टिसिपेटरी बिहेभियर तपाईँले देखाउनु पर्ने हुन्छ। हे म मतदान अधिकृत, मैले गर्दै के नहुने भन्ने हिसाबले झ्याप्प तपाईँले चाहिँ अगाडि बढिदिनु भयो भने समस्या हुन्छ। मेरो अनुभवको सन्दर्भमा मैले कुरा गर्दैछु, यो मैले आफैले बनाएका हुँ यी 5वटा पी। सायद यसले समग्र मतदान अधिकृत, सहायक मतदान अधिकृत जिम्मेवारीको कुरालाई यसले एउटा अप्रोचमा तपाईँलाई चाहिँ क्लियर गरिदिन्छ। मैले भने पार्टिसिपेटरी बिहेभियर देखाउनु होला टिमभित्र। मैले अघि भने मतदान अधिकृतले 2-4 पैसा जति त्यो मतदान स्थलको व्यवस्थापनको लागि आएको कुरा चाहिँ ट्रान्सपरेन्ट भइदिनुहोस्। टिमवर्क हो, पार्टिसिपेटरी त्यही हो। सबै राजनीतिक दलका पदाधिकारीसँग बसेर ल अब के गर्ने, कसो गर्ने, कसरी गर्ने भन्ने कुरामा सबैसँग खुलस्त ढङ्गले छलफल गर्नुहोस्। पार्टिसिपेटरी बिहेभियर त्यो हो। मैले तपाईँलाई चौथो पी भनेर पार्टिसिपेटरी बिहेभियरको कुरा गरेँ र पाँचौँ पी भनेको महत्त्वपूर्ण कुरा हो साथीहरू। के होला? Anyone of you? Plan ठिक छ, सरी, प्रब्लम सल्भिङ ठिक छ, प्राइभेसी पनि ठिक छ, अनुमान गर्नुहोस् न। प्लानिङ आइसक्यो, प्लानिङ पनि हो, ठिक छ। प्रेजेन्टेसन, ए पावर पोइन्ट चाहिँदैन त्यहाँ। साथीहरू एउटा कुरा नबिर्सिनु होला, पार्सलिटी देखाउनु भयो भने तपाईँ सकिनुहुन्छ। पार्सियालिटी देखाउनु हुँदैन। पार्सियालिटी भनेको पक्षधरता, पार्टीसँग, उम्मेदवारसँग, कसैसँग पनि पार्सियालिटी चाहिँ नदेखाउनु होला, पक्षधरता नदेखाउनु होला। तपाईँहरू इम्पार्सियल हुनुपर्छ त्यहाँ। मैले 5वटा पीको कुरा गरेँ। मैले साथीहरूलाई एकचोटि रिकल गराउँछु। एउटा पंक्चुअल, टाइममा पुग्ने पी। दोस्रो पी के थियो? प्रोसेसको क्ल्यारिटी पी। तेस्रो पी के थियो? प्यासेन्स, धैर्य राख्ने, नहडबडाउने कुरा गरेँ। Third patience, third P patience. Fourth P stand for participatory behaviour, participatory behaviour. र पाँचौँ र महत्त्वपूर्ण भनेको पार्सियालिटी हो। कुनै उम्मेदवारसँग उम्मेदवारको प्रतिनिधि आएन, हजुर के छ भनेर मसक्क मस्केर चाहिँ मुसुक्क भित्रैदेखि ए दिलदेखि हाँसो आउने होइन, अनि आफूलाई मन नपर्ने उम्मेदवारको चाहिँ प्रतिनिधि अथवा उम्मेदवार आयो भने आँखा के अरे अनुहारमा कचाकचुक्क पारेर रिङ्कल पार्ने, त्यो काम चाहिँ हुनु हुँदैन, विचार गर्नु होला। त्यो पार्सियालिटी भनेको त्यो हो। त्यही भएर मैले अस्ति कार्यालय प्रमुखको बैठकमा र आचार संहिताको विषयमा कार्यालय प्रमुख साथीहरूलाई भनेको छु, उम्मेदवारको पक्ष अथवा विपक्षमा पक्षधरता देखाउने, ए पुरा नाटक गरेर फोटोसोटो खिच्ने, हिच्च किच्च गर्ने, मानव दसैँ आए जस्तो क्या, त्यस्तो व्यवहार तपाईँबाट हुनु हुँदैन। पार्सियालिटी भनेको त्यो हो, तपाईँ इम्पार्सियल हुनुपर्छ। यी पाँचवटा कुरामा तपाईँ चुक्नुभयो भने लास्टको पी छ के हो? यस, यी पाँचवटा कुरा, यी पाँचवटा पीमा तपाईँ चुक्नुभयो भने तपाईँलाई पेनलाइज गर्छौँ हामी, पनिसमेन्ट दिन्छौँ। ल ताली बजाएर एउटा अनुमोदन गर्नुहोस् त, अलिक जोडले बजाउनु। यही हो कुरा साथीहरू, समग्रमा तपाईँले अवलम्बन गर्नुपर्ने पाँचवटा पी र।